कहा कहूँ वस्त्र भूषण की नूर रोशन ज्योत उजास, श्याम श्यामाजी साथ की अंग अंग पुरत आस, अंग अंग पुरत आस। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को, अखंड परम धाम को। परम प्रिय परम वंदनीय आत्म संबंधी निज घर परमधाम का साथी सुंदर साजी, दिव्य परमधामको वर्णन श्रवण गर्दै त्यो प्रेमको प्याला पिउँदै आनन्दमा निमग्न हुने प्रयास गरिरहेका छौँ। निजानन्द धाम हजुरपुरबाट सबै सुन्दर साथीहरूलाई प्रेम प्रणाम अर्पण गर्दै आजको प्रसङ्गलाई हामी अगाडि बढाउन गइरहेका छौँ। पाँचौँ प्रकरणको आज 51 चौपाईदेखि 62 चौपाईसम्म श्रवण गर्नेछौँ। यसमा श्रीराजी श्यामाजीको स्वरूप, श्रृङ्गार, शोभा, ब्रह्मात्माहरूको शोभा वर्णन हुँदै हुँदै अद्वितीय आनन्दमा हामी प्रवेश गरिरहेका छौँ। आउनुहोस् अब सुरु गरौँ।
ए जोत में शोभा सुन्दर,
ए जोत में शोभा सुन्दर, बोलो श्री सद्गुरु महाराज को। यो ज्योतिमा, परमधामको त्यो ज्योतिमा वस्त्र भूषण, त्यहाँका एक एक कण कण हरेक चिजको ज्योतिमा अत्यन्तै शोभा छ र अत्यन्तै सुन्दर छ। हरेक चिज सुन्दर शोभाले युक्त देखिन्छ।
देखिए हृदय आन,
देखिए हृदय में आन, हे सुन्दर साजी, देखिए त्यो शोभालाई, त्यो सुन्दरतालाई हेर्नुहोस् र हृदयमै आन, आफ्नो हृदयमा धारण गर्दै त्यसलाई स्थिर गर्नुहोस्, अङ्कित गर्नुहोस् हृदयमा।
भर भर प्याले पीजिए,
भर भर प्याले पिजिए, प्याला पिउनु, के को प्याला पिउनु भने यो कानको माध्यमद्वारा यति बेला जुन वर्णन हुँदैछ, परमधामको दिव्य वर्णन हुँदैछ, त्यसलाई त्यो शब्दरूपी प्याला पिउँदै जानुहोस्। प्रेमले भरिएका परमधामको वर्णनले युक्त शब्दको प्याला पिउँदै जानुहोस्।
देख कहे सुन कान,
देख केहे सुन कान, त्यसलाई हृदयमा राम्रोसँग अन्तर्हृदयले हेरेर, अनि केहे भनेको वर्णन गरेको कुरा, परमधामको जुन जुन शब्दको जसरी वर्णन गरिएको छ त्यहाँको एक एक चिजको त्यसलाई सुनेर श्रवण गरेर कानले गहिरोसँगले पहिला श्रवण गर्ने, अनि श्रवण गरिसकेपछि त्यसलाई मनन गर्ने, अनि मनन गरेर त्यसलाई निधिध्यासनमा या जीवनमा उतार्ने, चितवनीमा उतार्ने प्रयास गरौँ।
भूम वन तलाव शोभित,
भोम वन तलाव शोभित, त्यो परमधामका भूमिमा वन, उपवनहरू, तलावहरू, तालहरू अत्यन्तै शोभायमान छन्।
कुञ्जवन बीच मन्दर,
कुञ्जवन बीच मन्दर, अनि मन्दिर जस्तो बडा सुन्दर शोभाले युक्त छ। कुञ्ज निकुञ्ज वनको त्यहाँका लता मण्डपहरू, पुष्प मण्डपहरू, त्यो पनि हृदयमा धारण गरौँ।
कहाँ कहूँ गलियन की,
कहाँ कहूँ गलियन कि, त्यो गलीको मार्गको बीच बीचको गलीको वर्णन कहाँ कसरी गरौँ? कुञ्ज निकुञ्ज वनका बीचका गलीहरूको वर्णन गरी साध्य छैन।
छाया प्रेमल सुन्दर,
छाया प्रेमल सुन्दर, असाध्यै सुन्दर छ त्यहाँको दृश्य, त्यहाँको शोभा। अनि प्रेमल भनेको सुगन्धले भरपुर छ, छाया चारैतर्फ छाएको छ, त्यो सुगन्ध चारैतर्फ व्याप्त छ यति बेला।
नरमाई इन केत की,
नरमाई इन रेतकी, कुञ्ज निकुञ्ज वनको यो रेती, यी कणहरू अत्यन्तै कोमल र नरम देखिन्छन्।
उज्जल जोत सुपेत।
उज्जवल ज्योत सुपेत, ती अत्यन्तै कोमल नरम रेतहरू कस्ता छन्? उज्जवल छन्, ज्योतिले भरिपूर्ण छन्। श्वेत सेतो त्यो टल्किरहेको असाध्यै शोभायमान देखिन्छ।
खुशबोए कही न जावही।
खुशबोए कही न जावही, त्यहाँको सुगन्ध वर्णन गरी साध्य छैन। कुञ्ज निकुञ्ज वनको शोभा, लता मण्डप, त्यहाँका गल्लीहरू, त्यहाँका पशुपन्छी जानवरहरू, त्यसको त्यहाँबाट निस्केको चारैतर्फबाट निस्केको सुगन्ध भरपूर, त्यसको वर्णन गरी साध्य छैन।
निकुञ्ज वनया रेत।
निकुञ्ज वन या रेत, चाहे कुञ्ज निकुञ्ज वन होस्, चाहे त्यसका बालुवाका कणहरू हुन् त्यहाँका, ती सबैबाट सुगन्ध चारैतर्फ फैलिएको छ।
शोभा पाल तालाब की।
शोभा पाल तलाब की, अनि सँगै त्यो तलाबको पाल, हौज कसर तलाबको पालको शोभा पनि वर्णन गरी साध्य छैन।
कही न जाए जुबाइन।
कहिन जाए जुबाइन, यो जिब्रोद्वारा त्यो ताल पालको शोभा वर्णन गर्न सकिँदैन।
वन देहुरी जल मोहल की।
वन देहुरी जल मोहलकी, चाहे ती हौज कसर तलाबको त्यहाँका वन वृक्षहरू हुन्, बडा वनका वृक्षहरू हुन्, चाहे देहुरीहरू हुन् चारैतर्फ लागेका, चाहे जल मोहल की अर्थात् टापु महलको शोभा होस्, यो शोभा असाध्यै नै उद्योत प्रकाशमय तेजोमय देखिन्छ।
रोशन रोशन में रोशन।
रोशन रोशन में रोशन, प्रकाशमा अझ बढी प्रकाश उज्यालो थपिँदै गएको जस्तो एकभन्दा अर्को रोशन प्रकाश तेज अझ बढ्दै अझ बढ्दै अझ बढ्दै गएको देखिन्छ।
देहुरिया शोभित ताल की।
देहुरिया शोभित ताल की, हौज कसर तालको चारैतर्फ देहुरीहरू शोभायमान छन्। 16 देहुरीको घाट भयो, 9 देहुरीको, 13 देहुरीको, झुन्डको घाट, यसरी चारै दिशामा देहुरीहरू शोभायमान छन्।
पाल पावड़िया अंदर।
पाल पावडिया अन्दर, अनि पालबाट अन्दर भित्रतर्फ जानको लागि, टापु महलतर्फको जानको लागि पावडिया सिँढीहरू लागेका छन् भित्रतर्फ।
शोभा कहाँ कहूँ सब जड़ित की।
शोभा कहाँ कहौँ सब जडित की, जडित की भनेको रत्न जडिएको, जुन टापु महलमा बीचमा जुन अनेक प्रकारका रत्नहरू जडिएका छन् त्यसको शोभा वर्णन गरी साध्य छैन।
बीच मोहल जल ऊपर।
बीच मोहल जल उपर, त्यो तालको बीचमा भएको मोहल अर्थात् टापु महल, जलमा रहेको टापु महल, त्यसमा रत्न जडिएका, त्यसको शोभा अपरम्पार छ।
जुदी जुदी जुगते शोभित।
जुदी जुदी जुगते शोभित, हे मेरा प्रिय आत्मा सुन्दर साथजी, जुदी जुदी जुगते अलग अलग प्रकारको युक्तिले यो शोभा चारैतर्फ छाएको छ। रङ्गमहललाई बीचमा राखेर चारैतर्फ वन उपवनहरूले यस्तो प्रकारले घेरेको शोभा छ।
वन मोहलो लिया घेर।
वन मोहलो लिया घेर, महललाई रङ्गमहललाई चारैतर्फबाट वरिपरिबाट वन उपवनहरूले घेरेको छ। यसको शोभा अद्वितीय छ।
गृध झरोखे नव भूम के।
गृध झरोखे नवभोमके, त्यो रङ्गमहलमा नवै भोमसम्म वरिपरि झरोखा लागेका छन्, देखिन्छन्। अब झरोखालाई हामी झ्याल सामान्य रूपमा भने पनि त्यो कौसीको रूपमा पनि देख्न सकिन्छ, बार्दलीको रूपमा पनि देख्न सकिन्छ। त्यो अत्यन्तै शोभा नवै तलासम्म शोभा लागेको छ।
बीच धाम वन सो फेर।
बीच धाम वन चौफेर, बीचमा धाम छ, बीचमा रंगमहल अनि वन चौफेर वन उपवनहरू चाहिँ चारैतर्फ शोभायमान छन्।
यही भाँत अक्षर की।
याही भाँत अक्षर कि, अक्षरको तर्फ पनि यही रीति छ, यस्तै प्रकारको शोभा छ।
बीच वन गलियाँ जानवर।
बीच वन गलियाँ जानवर, वनको बीचमा अनेक यी वन उपवनहरूको बीचमा गलीहरू छन्, मार्गहरू छन् र त्यहाँ अनेक प्रकारका जानवर पशुपन्छीहरू क्रीडा गरिरहेका हुन्छन्।
खेल खेले अति सोहने।
खेल खेले अति सोहने, सोहने भनेको खुब आनन्दको साथमा शोभायमान भएर खेल खेल्दछन्, पशु पक्षी जानवरहरू क्रीडा गर्दछन्।
क्यों वर्णन्यो शोभा दौ घर।
क्यों वर्णो शोभा दो घर, दो घर दुवै धामको शोभा, रंगमहल र अक्षरधामको शोभा कसरी वर्णन गरौँ।
साम सामी दौ दरबार।
सामसामे दो दरबार, सामने आमने सामनेमा दुवै दरबार रंगमहल र अक्षरधाम आमने सामनेमा देखिन्छन्, सुन्दरले युक्त।
उठत रोशनी नूर।
उठत रोशनी नूर, ती दुवै दरबारबाट दुवै धामबाट रोशनी प्रकाश चारैतर्फ उठिरहेको देखिन्छ।
क्यों कहूँ इन जुबान सो।
क्यों कहूँ इन जुबान सो, यो संसारको यो जिब्रोले सीमित शब्दले कसरी वर्णन गरौँ।
करे जंग दौ जहुर।
करे जङ्ग दौ जहुर, दौ अक्षरधाम अनि परमधाम दुवैबाट निस्केको प्रकाश तेज यस्तो लाग्दछ मानव जङ्ग गरिरहेको जस्तो, एक अर्कामा टकराव भइरहेको छ ती प्रकाशहरू ज्योतिहरू।
आगू बढे द्वार के।
आगो बडे द्वारके, बडे द्वारके परमधामको मूल दरवाजा, त्यो विशाल दरवाजाको अगाडिपट्टि
20 थम्ब तर्फ दोए।
20 थम्बतर्फ दोए, 20वटा थम्ब छन् त्यो दुवै चौतरामा 10-10 थम्बले युक्त असाध्यै सुन्दर शोभाले युक्त छ।
रंग पाँचो नूर जहुर के।
रङ्ग पाँचौँ नुर जहुरके, ती थम्बहरूमा पाँचै प्रकारका रङ्गहरूका नङ जडिएका छन्, ती रत्नले जडिएका छन्। कुन कुन हुन् ती पाँचवटा रत्नहरू? उयो माणिकबाट हेऱ्यो भने माणिक, हिरा, पाज, पुखराज र नीलमणि, यी पाँचै प्रकारका नङहरू रत्नहरू खुब शोभायमान देखिन्छन्।
ए सिफत किन मुख होए।
ए सिफत किन मुख होए, यसको प्रशंसा यसको वर्णन कसरी गर्न सकिन्छ र सुन्दर साथजी।
द्वार आगु दोए चबुतरे।
द्वार आगो दोय चबुतरे, अनि त्यो मूल दरवाजा विशाल दरवाजाको सामनेमा जुन अहिले दुईवटा चौतराको वर्णन गरियो,
दोए तले बीच चौक।
दोए तले बीच चौक, अनि यस्तै गरी दुईवटा चौतरा चाहिँ तल चाँदनी चोक, त्यहाँ दुवै चौतरा छन् हरिलाल वृक्षहरू भएको ठाउँमा।
हरा लाल दौ पर दरखत।
हरलाल दो पर दरखत, ती दुवै चौतरामा हरियो र लाल दुवै वृक्षहरू शोभायमान छन्।
हक्क हारी रुहो ठौर शोक।
राज श्यामाजी रोह ठौर शौक, राज श्यामाजी र ब्रह्मात्माहरू शौक भनेको आफ्नो चाहना अनुसारले आफ्नो इच्छा अनुसारले खुब आनन्दको साथमा यहाँ क्रीडा गर्नुहुन्छ।
भूम वन आकाश का।
भौम वन आकाशका, त्यो भूमि परमधामको भूमिको जुन वनहरू छन्, उपवनहरू छन्, त्यसको ज्योति आकाशतर्फ फैलिएको छ चारैतर्फ।
अवकाश न माहे उजास।
अवकाश नमाए उजास, त्यसको ज्योति त्यसको प्रकाश अवकाश नमाए, अवकाश भनेको आकाश, अनन्त आकाशको त्यो केन्द्रबिन्दु जस्तो हो। आकाशमै आकाशले भरिएको अवकाश, त्यो विशाल अनन्त आकाशको भण्डार जस्तो, त्यस्तो ज्योतिले भरिएको छ।
कछुक आतम जानही।
कछुक आत्म जानही, यो सारा दिव्य शोभालाई आत्माले केही मात्र जान्दछ, सबै अनुभव गर्न सकेको हुँदैन।
सो कहु न जाए प्रकाश।
सो कह्यो नजाए प्रकाश, त्यसको प्रकाश उज्यालो तेज वर्णन गरी साध्य छैन परमधामको।
श्री महामत कहे वन धाम का।
श्री महामत कहे वन धामका, महामतजी भन्दै हुनुहुन्छ, हे सुन्दर साजी, मैले मेरो आफ्नो घर परमधामका ती वन उपवनहरूको थोरै मात्र भए पनि वर्णन गर्ने प्रयास गरेँ।
विध विध दिया बताए।
विध विध दिया बताए, नाना प्रकारले मैले बताउने प्रयास गरेको छु।
जो होसी ब्रह्म सृष्टिका।
जो होसी ब्रह्म सृष्टिका, जो ब्रह्म आत्माहरू होलान्, जो जो परमधामका दिव्य आत्माहरू हुनुहुन्छ,
ए बाण फुट निकसे अङ्ग ताई।
ए बान फुट निकसे अङ्गताए, ती ब्रह्म आत्माहरूलाई चाहिँ यो वाणी, यी वचनहरूले फुट निकसे छेदन गर्नेछ, हृदय छेदन गर्नेछ, अङ्गताए र उनीहरूको अङ्ग अङ्गमा गएर यसले स्पर्श गर्नेछ। ए बान फुट निकसे अङ्गताए, श्री महामत कहे वन धाम का, विध विध दिया बताए, जो होसी ब्रह्म सृष्टि का, ए बान फुट निकसे अंगताए, ए बान फुट निकसे अंगताए। बोलो श्री कृष्ण कन्हैया लाल को प्रणाम। सुन्दर साजी प्रणाम प्रणाम प्रणाम।